त्यसपछि हाम्रो गाडी चाहिँ यो जानेसम्म उता जान्छ, तपाईँले साइड हेर्दै जानुहुन्छ होइन? त्यसो हुँदाखेरि ल यहाँ वडा मन्त्रीबाट सुरु गरौँ।
हजुर नमस्कार,
आफ्नो नाम भन्नुहोस्।
मेरो नाम लक्ष्मी भण्डारी, म महिला सदस्य, वडा नम्बर 3। म यहाँहरूको सहयोगी।
तपाईँकै भनौँ, अब महिलाकै बेला छ।
म यहाँहरूको सहयोगी।
ल
ए हस् हस्, नमस्कार। म चाहिँ शोभा गिरी, महिला सदस्य।
आफ्नो पद भन्नु हो।
हजुर, म चाहिँ शोभा गिरी, इन्जिनियर, डिभिजन सडक कार्यालय 1।
उहाँ चाहिँ सरकारी प्रतिनिधि तपाईँले भन्नु,
नमस्कार, म सागर अधिकारी, म कन्स्ट्रक्सन कम्पनीको इन्जिनियर, सूर्यचन्द्र कन्स्ट्रक्सन कम्पनी।
कम्पनीको नाम भन्नु।
हजुरको नाममा परेको।
उहाँहरूको कम्पनी हो, उहाँ चाहिँ कर्मचारी हो, म ठेकेदार। के नाम भन्नु?
उहाँ पनि इन्जिनियर साहब।
नमस्ते, म पीयूष चटोत, इन्जिनियर, डिभिजन सडक कार्यालय, काठमाडौँ।
मैले भनिरहनु पर्दैन, पर्छ त?
हजुर पर्दैन।
उहाँले पनि पर्दैन, यहीँको अब जिल्ला समन्वय समितिको सदस्य।
नमस्कार, म उद्धव भण्डारी,
हजुर।
ल भन्नु अब तपाईँ स्थानीय जनताको
काठमाडौँ जिल्ला समन्वय सदस्य।
पौडेल, यहाँको स्थानीय।
तर्फबाट ल यङ भाइलाई गुड आफ्टरनुन। यता आउनु, सासै लिनुपर्छ नि विकास छोरी बहिनीहरूले, लिएर आउनु, लिएर आउनुहोस्। हामी 2049 सालमा एउटा सपना देख्यौँ। मदन भण्डारीले यो निर्वाचन क्षेत्रबाट चुनाव जित्नुभयो। प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 1बाट भने सासु क्षेत्र, यो चाहिँ 2 थियो।
यो दुई थियो।
त्यो बेलामा म चाहिँ 49 सालमा गाउँ विकास समितिको अध्यक्ष भएँ, कालाकोट गाउँ विकास समितिको। तपाईँहरू जस्तै म जागिर थिएँ अफिसरै। त्यसपछि यो काठै काठको एउटा चक्रपथ बनाऊ भने मान्छे हाँसे, नपत्ताएन। अहिले नै ठेकेदार पक्ष आइसक्यो, जोडिसक्यो, ठेक्का लगाइसक्यो, 24 करोड 99 लाखको ठेक्का लगायो, होइन त म्याडम? अझै मान्छे पत्ता छैन। र आज मान्छेहरूलाई फेरि जोडे। यहाँ डोजर खस्या छ भने हो, कहाँ छ?
हजुर
यो शहीद पार्कको अगाडि।
हो, सुरक्षाका लागि त्यहाँ राख्या हो, कारणले त्यहाँ राखेको
हजुर, त्यो तारले गर्दा ल्याउनु मिलेन सर।
भित्र सानो बाटो भएको हुनाले पनि टेलर ल्याउन सकिएन, टेलर अग्लो भयो।
के ल्याउनु मिलाउनु
उताबाट चाहिँ टेलरमै राखेको।
हो, 0 पोइन्ट यो हो। अब अगाडि बढ्छ, जनताले विश्वास गर्नुपर्छ। म यति भन्न चाहन्छु। आज कुराले चिउरा भिज्दैन होइन, त्यो भन्नुभयो भने तपाईँहरूलाई म हिसाबै गरिनँ,
अब त्यो आइसकेपछि विश्वास हुन्छ फेरि।
दाइ होइन, ठेक्का
किनभने नि
होइन
भइसकेको छ दाइ, होइन
के भन्नु तपाईँहरूलाई।
होइन, म 5-6 चोटि उहाँसँग हिँडिसकेँ यो बाटो।
यहाँ सुन्नु सुन्नु, पाँचचोटि होइन, सुन्नु सुन्नु, अब म त सुन्नु सुन्नु, 49 सालदेखि आज 44 आज 24 वर्ष भयो जन्मिया छोराछोरी कति वर्ष भयो?
एकचोटि होइन कि 5-6 चोटि हजुरसँग हिँडे हो म। अब चाहिँ अलिकति त्यो डोजर यता आयो भनेपछि हामीलाई अलिकति
सुन्नु सुन्नु, खने नि त हामीले हो नि, के कुरा गरे तपाईँले?
यो पहिला नै ट्र्याक थियो नि।
बनाएको नि हामीले थिएन 49 पछि।
थिएन, होइन होइन, थियो सर, थियो थियो थियो, त्यो चाहिँ नमाने यो बाटो थियो नै।
तपाईँ हो यस्तै कुरा गर्नु, तपाईँ सुन्नु सुन्नु सुन्नु, तपाईँले यो भनेको चाहिँ म गाविस सदस्य भएको बेला भने के कुरा गर्नुहुन्छ के होइन के?
हजुर हजुर हजुर, हो त्यो चाहिँ होला न, हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ।
होमबहादुरहरू होइन, होमबहादुरहरू जतिखेर चाहिँ गाविस सदस्य भए मेरो कलिगहरू हो, बुझ्नुभयो? त्यो बेला नि त यो तीर्थबहादुर केसी सभापति हुँदा खोले, त्यतिखेरको म चाहिँ जिल्ला विकास समिति, म गाउँ विकास समिति अध्यक्ष हो।
होइन,
मैले यहाँभन्दा बढी भन्नु परेन। अब आजको काम हामी यो जेरोबाट हेर्दै जान्छौँ। तपाईँहरू गाडी जहाँ हिँड्न सक्दैन, फर्किन्छ, होइन भने त्यतैबाट जान्छ। र मेरो गाडीले नै फलो गर्छ है।
त्यो गाडी त उहीसँग पुग्छ नि, अहिले त जान्छ नि, होइन अहिले त उहीँ जान्छ, जान्छ
ल मेरो गाडी अगाडि लाग्छ। ल तपाईँहरू भ्याउनेहरू सरकारी गाडीमा चढ्नु, म अगाडि बस्छु। मैले किन भने जनताको नि तपाईँलाई एउटा गीत सुनाइन्छु, हामीलाई पनि मायाले हेर भन्ने, गर्नेलाई नि उसले, नगर्नेलाई उसले हेर मिल्छ,
त्यो त।
सरलाई यहीँबाट क्वेसन आएको थियो कि भोट माग्न आउँदाखेरि है सर, महिलाले उठाउँदा महिलाले यहीँबाट सुरु हुन्छ।
गर्ने देखाइदिएछ नि। ल ल हो, यो चौथो ग्रामीण चक्रपथ, काठको चक्रपथ, यसको नाम कागेश्वरी चक्रपथ, गागल जगडोल उपत्यकाभरिको सडक बनाएको।
यो योजना के हो रे सर? हजुर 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 हजुर
यो प्रयास गरेपछि हुने कुरा हो, थितिमिति त कहाँ सबै मिलेको छ, बिस्तारै बद्दैछ।
हजुर हुन्छ सर, गर्नुपर्छ।
र यो जनताको कुरा हो, यो काठको चक्रपथ हो।
यो पोइन्ट होइन
हजुर 320। हजुर टेलर आएन हजुरको, त्योभन्दा अगाडि तल जङ्गलकै बाटोमै तार चुडायो क्या, धेरै ठुलो छ, धेरै ठुलो छ, धेरै ठुलो छ।
होइन होइन, त्यो त्यो बाटोलाई सुन्नु होइन, त्यहाँ त त्यो ठुलो ट्रेलर भएर
मसँग हिँड्नुहोस्।
अनि पोइन्ट कसरी लिएको छ, दायाँ बायाँ कसरी लिएको छ, नक्सा कसरी ल्याएको छ,
त्यो त सेन्टरबाटै जानु,
कसो छ नक्सा ल्याउने, नक्सा हेर्नु पऱ्यो नि त पहिला,
सर्वे रिपोर्ट त डिपिआर त उहाँ।
त्यो हेर्नु पऱ्यो नि।